नमस्कार साथीहरू सबैजनामा, म चाहिँ यहाँहरूलाई हाम्रो गाउँठाउँ हैन पहाडी बस्ती देखाउँदैछु। म चाहिँ आज पर हाम्रो बोखिम भन्ने ठाउँमा बजार लाग्दैछ, त्यहाँसम्म चाहिँ जान लागेको र जाँदा जाँदै हाम्रो यो पहाडतिरको यस्तै बाटाघाटा भिरपाखा यहाँहरूलाई यसो देखाउँ जस्तो मन आएर यहाँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ हिले सिरान भनिन्छ, आठराई गाउँपालिकाको वडा नम्बर 6 अन्तर्गत पर्दछ। यहाँ हाम्रो एकजना कुलबहादुर मगर भन्नेको घर आइपुग्यो साथीहरू। यो बाटोको छेउमा भर्खरै बनाएर यहाँ सरेको हो हाम्रो भाइ। यहाँ सुन्तला तलतिर लगाएको छ, कस्तो दामी कालो न कालो भएर आएको रहेछ सुन्तला त। यहाँ यो रोडको छेउमा यो भर्खरै रोपेको यसरी नयाँ माटोमा केरा पनि राम्रो आउँदो रहेछ। यस्तै छ जिन्दगानी पहाडको मित्रहरू। अहिले चाहिँ पहाडतिर पनि मान्छेहरू अलिक तलतिर तलतिर बेसीतिरको मान्छेहरू रोडको छेउछाउतिर सर्ने, नयाँ घर बनाउने र अनि सर्ने अभियानै जस्तो आएको छ। यहाँ पनि अर्को एउटा घर बनेको छ, यो पनि भर्खर भर्खरै बनेको हो। त्यो घर बनाएर मान्छे चाहिँ अहिले यहाँ छैनन्। अलि तलतिर घर थियो पहिले, यहाँ घर बनाएर एक वर्ष जति बसेपछि विदेशतिरै पैसा कमाउन भनेर दुईजनै श्रीमान श्रीमती नै जानुभएको छ। यसरी यो रेस्टुरेन्ट स्टलको घर चाहिँ बनाएको थियो, तर अहिले फेरि विदेशतिरै पैसा कमाउनको लागि जानुभएको छ। उतापट्टितिर हाम्रो चाहिँ केबी सर भन्छौँ, कुलबहादुर साउदेम्बाको घर हो। यो मासतिरको भने यो तलतिरको घर चाहिँ उहाँकै छोरा प्रज्वल साउदेम्बाको घर हो। उहाँ पनि स्थानीय सूर्योदय आधारभूत विद्यालयमा श्रीमान श्रीमती नै शिक्षक शिक्षिका हुनुहुन्छ र उहाँहरूले पनि यो घर भर्खर भर्खरै बनाएको हो, 2-3 वर्ष भयो। यसरी मजाले गाई गोरु पालेर। र पहाडमा एउटा फाइदा के रहेछ भने तपाईँको जागिरी भए पनि सो पेसा व्यवसाय अरू पनि जस्तो कृषि पेसा, गाई बस्तु बाख्रा सुँगुर बङ्गुरहरू पाल्ने, जागिरको मात्रै भर नपर्ने यस्तो खालको छ। यो मासतिर चाहिँ फेरि हाम्रो केबी सरको विशेष कागलाई कराउँदै हुनुहुन्छ। यो कागले चाहिँ तपाईँको के गर्दो रहेछ भने यो कुखुराको चल्ला भर्खर भर्खर सानो त्यो कोरालेको निक्लिन्छ, त्यसलाई चाहिँ त्यो काग आयो भने स्वाट्टै टिपेर लगिहाल्दो रहेछ। त्यही भएर चल्ला सानो भएको बेलामा चाहिँ कुखुरा जोगाउन गाह्रो रहेछ कागबाट। त चिल पनि आउँछ, तर चिल चाहिँ अब कहिलेकाहीँ मात्रै आउँछ भने काग चाहिँ तपाईँको साह्रो छिटो आउँदो रहेछ। यो नयाँ माटो हो, यहाँ चाहिँ यहाँ पनि ढुङ्गै ढुङ्गा छ साथीहरू। हिजो बेलुका यो पानी आएको थियो र असिना पनि हल्का असिना आएको थियो। यो खोर्सानीलाई निकै क्षति गरेछ। यसरी हामी यहाँ देख्न सकौँ, पात चाहिँ यसरी छ्यान्द्रो बनाएछ। र अहिले हाम्रो ठाउँमा चैतको 8-10 देखि पानी आउन सुरु गरेको, तपाईँको अस्ति एक महिना चाहिँ रेगुलर झरी नै लाग्यो। र अहिले चाहिँ तपाईँको एकछिन अहिले त यसरी मजाले घाम लागिरहेछ। हिजो पनि यस्तै थियो, घाम पुरा टन्टलापुर लागिरहेको थियो। तपाईँको एकैछिनमा कहाँबाट चाहिँ अहिलेसम्मकै सबैभन्दा ठुलो पानी लिएर आयो, तर धेरै टाइम चाहिँ आएन। र आज पनि मौसम चाहिँ यसरी खुलेको छ। र आज के गर्छ, घाम पनि मजाले लागिरहेको छ। र म चाहिँ बिस्तारै बिस्तारै यहाँहरूलाई यी भिर पाखाहरू देखाउँदै बखिम डाँडातिर जाँदैछु। साथीहरू के गर्दै हुनुहुन्छ यहाँहरू? छु भिडियो हेर्दा हेर्दै दिमागमा केही आयो यसो भनौँ जस्तो लाग्यो यहाँहरूलाई भने कमेन्ट गर्नुहोला र मलाई सल्लाह सुझाव पनि दिनुहोला मित्रहरू। म चाहिँ यो युट्युबमा भर्खर भर्खर बामे पनि सर्न थालेको छुइनँ, भर्खर जन्मिएको भन्दा हुन्छ। अब बामे सर्न त निकै टाइम लाग्छ, 1-1.5 वर्ष 2 वर्षै लाग्छ नि बच्चा जन्मिएपछि पनि। यो तल देखिएको ऊ त ठुलो गराहरू देखिएको ठाउँलाई चाहिँ आले भनिन्छ। त्यहाँ मजाले बसेको ठाउँ छ भनेपछि त्यहाँदेखि उतापट्टि गाउँ छ। र यता माथि यहाँलाई म देखाउँदैछु, त्यो गाउँ चाहिँ भुजेल गाउँ भनिन्छ। त्यहाँ 12-15 घरहरू सबै भुजेलको बस्ती छ। यो हिलेको सिरान हो, हिले टोलको। अहिले पहाडतिर चाहिँ तपाईँको दोहोरा मकै गोड्ने सिजन छ। कतिले गोडिसक्नुभयो भने कतिले धमाधम गोड्दै हुनुहुन्छ, तर पानीले गर्दाखेरि यो पर देखिएको गाउँ चाहिँ तपाईँको भालुखोप भनिन्छ त्यसलाई। त्यो जति घरहरू त्यहाँ देखिराखिया छ ती घरहरू सबै विश्वकर्मा जातिको बस्ती छ त्यहाँ। पहिले त धेरै बाक्लो थियो त्यहाँ, 25-30 घर थियो विश्वकर्माको भने अहिले चाहिँ 10-12 घर जति त्यहाँ बसोबास गर्नुहुन्छ। अहिले बसाइसराईको कारणले गर्दा पहाडतिर धेरै जमिनहरू बाँझिएका छन्, तर यो ठाउँमा चाहिँ बाँझिएको छैन मित्रहरू। अन्त जस्तो उतातिर चाहिँ अलिक खेतीपातीहरू यहाँ रहने बस्ने साथीहरूले गरिराख्नु भएको छ, बाँझिन दिनुभएको छैन। आकाशबाट पानी परेन, खडेरी लाग्यो रोप्ने बेलामा भने त्यसरी बाँझिनु बेग्लै कुरा होइन, तर अन्त अन्त सबैतिर यहाँदेखि बाहेक भन्दा पनि हुन्छ। कतिपय ठाउँमा त पुरा एउटा बस्ती, टोटल बस्ती नै बाँझिएको छ, तर यहाँ चाहिँ यसरी खेतीपातीहरू भइरहेका छन्। यहाँ अलिकति फापर पनि छरेको रहेछ। यो फापर भनिन्छ साथीहरू चाहिँ हाम्रोतिर यो बियाड धानको बिउ राख्ने गरामा चाहिँ यो फापर हान्ने चलन छ क्या। अनि यो मकै पनि छ, तर यो मकै चाहिँ तपाईँको घाँस खुवाउने होइन, अनि घाँस खुवाएर यो फापर अब पाएको यो तपाईँको यो। अनि अर्को पहाडको विशेषता भनेको तपाईँहरू त्यहाँ देख्दै हुनुहुन्छ, यो मकैबारीभित्र सिमी छ, त्यो सिमी पनि उत्तिकै फल्छ। अहिले अलिक पानी धेर धेर जस्तो भएर अलिक भने जस्तो यो आएको रहेनछ यहाँ। यहाँ डबल आम्दानी, तपाईँको एकातिर मकै फल्यो भने अर्कोतिर चाहिँ तपाईँको त्योभन्दा राम्रो सिमी, पोथ्रे सिमी भनिन्छ त्यसलाई। त्यो तरकारी खान पनि धेरै राम्रो हुन्छ भनेपछि त्यो पाकेर पछि दाल खान पनि राम्रो हुन्छ। यस्तै छ है साथीहरू, यो हाम्रो कृषि सडक पहिलेको अहिलेको चाहिँ यो गाउँपालिकाको रिङ रोड। यहाँबाट अर्को पर होडा गाउँ पनि मजाले देखिन्छ, तर अलिकति एन्टी लाइट परेर दृश्यावलोकन त्यति राम्रो आउँदैन होला। अर्को कुरो मेरो क्यामेरा पनि खासै गतिलो छैन साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छु म यहाँहरू समक्ष। यसरी सामाजिक सञ्जालमा काम गर्ने भइसके पछाडि, युट्युबमा काम गर्ने भइसके पछाडि राम्रो छैन यस्तो छैन भनेर त माफ त पक्कै पाइँदैन। तर मसँग रहर छ मित्रहरू, पैसाको कमी छ, अब के गर्ने त। अनि बरु यस्तै भए पनि आफ्नो रहर चाहिँ पुरा गरौँ, जे छ त्यसैमा रमाउँ, त्यसैमा खुसी हौँ भन्ने मान्यता हो मेरो। यहाँ हेर्न सक्नुहुन्छ, अस्ति असारमा तपाईँको पानी नपरेर यो माथितिर खेत रोपिएको थिएन, तर अहिले चाहिँ तपाईँको अघि मैले भने एक डेढ महिना अगाडिदेखिको पानी परेर यसरी यो मूल फुटेर आएको साथीहरू। यो कहीँबाट खोलाबाट आएको होइन, यहाँ यत्रो पानी यहाँ हेर्नु होला बगिराखेको छ। यो अस्ति असारमा यहाँ पानी नभएर खेत रोपिएको थिएन होइन, तर अहिले चाहिँ यो बाँसगारी मासतिर अलि मासतिर मूल तपाईँको फुट्छ, त्यहाँबाट यसरी मूल फुटेर पानी आइरहेछ साथीहरू। र एकातिर त फाइदै छ, पानी पर्दा घाँसपातहरू पनि पलाउँछन्, तर तपाईँको मकैबारीमा चाहिँ मूल फुटेपछि त्यो मकै चाहिँ बिग्रिँदो रहेछ, पहेँलिएर जान्छ, जरा कुहिँदो रहेछ। र यहाँ यो गाउँलाई पनि यहाँ पनि हिले सिरान नै भनिन्छ। तलतिर देखिएको घरहरू चाहिँ यो बाँसकोटा बन्धुहरूको हो। यहाँ पनि आनन्दले बस्नु भएको छ भने यतातिर चाहिँ यो चाहिँ मेरो हजुरबाको घर हो है साथीहरू। यहाँ यसरी किचन निर्माण हुँदैछ, बनाइराख्नु भएको छ। पर हजुरबा मुसु मुसु हाँस्दै हुनुहुन्छ। नमस्कार है हजुरबा। यहाँ यस्तो छ बडा आनन्दले। पहिले चाहिँ अलिकति मासतिर थियो घर, पुरानो घर छँदैछ पहिलेभन्दा अहिले पनि छ। तर उहाँ पनि यो बाटोको छेउमा यसो साथीभाइहरूसँग भेटघाट हुने, गफगाफ हुने भनेर यसरी आनन्दले बस्नु भएको छ। हजुरआमा पनि हाँस्दै आउँदै हुनुहुन्छ। र कस्तो लाग्छ साथीहरू यहाँहरूलाई मेरो यो गाउँले परिवेशको भिडियो हेरेर मन पऱ्यो भने लाइक कमेन्ट गरेर साथ दिनुहोला। परेन भने पनि यो कारणले परेन भनेर मलाई सल्लाह र सुझाव दिनुहोला। फेरि अर्को भिडियो लिएर यहाँहरू समक्ष पुनः आउनेछु। जय होस्, भलो होस्। धन्यवाद, नमस्कार हजुर।